तलको चाहिँ नक्कली त्यो।
तलको चाहिँ म काटिदिन्छु, चिन्ता नगर। तिमीलाई यदि काटेको मन पर्छ भने मै काटिदिन्छु, चिन्ता नगर।
ल ल
अब त म छु नि त नि कपाल काट्नलाई, तिम्रो जहाँको भने नि काटिदिन्छु म,
ल हुन्छ म ल तामाङ यता हेर्नु, प्यारीलाई हेर्नु, मिस्टर तामाङ कमेन्ट नहेर्नु, केही नहेर्नु।
जहाँको कपाल भने नि भन काटिदिन्छु म। एक्ज्याक्टली
ल हामी धेरै पनि
गाइस, अहिले होइन सबैभन्दा मेरो लागि इम्पोर्टेन्ट चिज यहाँनिर भनेको प्यारी हो क्या। प्यारीसँग कुरा गर्नु दिएन एक्चुअली। आज प्यारी के देखेको थाहा छ मैले? त्यो फरीमा देखेको थियो क्या, एकजना मान्छेले कस्तो राम्रो एडिट बनाएर हालेको क्या, त्यहाँ चाहिँ तिम्रो र मेरो छ नि फोटो कम्बाइन गरेर हाम्रो बच्चा कस्तो निस्किन्छ भनेर खालको हालेको रहेछ। आमामा बच्चा त के विधि राम्रो निस्केको क्या, छोराभन्दा छोरी क्युट थियो क्या। तिमीले तिम्रो पनि आयो, तिम्रो फरीमा पनि आयो त्यो फोटो,
मैले त भेटाएको थिएन, पछि सिस्टरहरूलाई भनेर चाहिँ लिएको हो क्या।
कति क्युट हो र गाइस उसको र मेरो बच्चा त
Thank you so much
टुप्पावाला चाहिँ गाइस तपाईँहरूले देख्यो होला, उसको र मेरो बच्चा पनि निकालिसक्यो गाइस, टिकटकमा बच्चा पनि आइसक्यो हाम्रो गाइस। ल यो म्याच चाहिँ हामी जित्नुपर्छ ल, we need a boosting, let's go guys, tap tap गर्न ready
miss Bina sis, thank you so much, thank you so much Pushpa di, thank you so much,
guys, thank you so much newbie, thank you
thank you so much Kamala
guys. न्युबीसँग नै कुरा गर्दै गर्नु ल, ऊ अर्जेन्टिना गएर उसले केही पनि बुझ्दैन न्युबीसँग।
Mister Tamang.
हजुर
अब हामी केही कुरामा फोकस नगरौँ, जस्ट फोकस अन मी
प्यारी एउटा कुरा भन्नु
भन्नु न।
मलाई तिम्रो कपाल पुरै कालो भएको हेर्न मन छ क्या। आम सरी है गाइस, म जज गर्न खोजेको होइन, तिम्रो कपाल हो होइन, तिम्रो मर्जी हो, जस्तो कलर बनाइ नि बनाऊ, भोलि पर्सि पिङ्क कलर बनाइ नि ठिकै छ, तर मलाई चाहिँ पर्सनली चाहिँ गाइस केटीको लामो र कालो कपाल मनपर्छ क्या। प्यारीको त्यो यसलाई कुन कलर भन्छ प्यारी कपालको?
खै
गाइस यो कुन कलर हो उसले कपालमा लगाएको?
मैले पहिले लाथेँ, अनि मेरो कपाल चाहिँ माथिको चाहिँ नेचुरल हो, अनि तलको चाहिँ नेचुरल होइन क्या मिस्टर तामाङ। I mean माथिको क्या, माथिको नेचुरल हो, यो तल ल
तिम्रो अलिकति कालो कपाल हेर्न मन छ क्या मलाई, लाइक पुरै कालो भएको वाला।
कालो यस्तो हुन्छ। कस्तो हुन्छ भने अब त कलर यो मैले पहिला गरेको थिएँ कि कुकुरको पुच्छर जस्तो देखिरहेछ नि। पहिला चाहिँ मैले गरेको थिएँ, अनि हल्का रेड रेड टाइपको गरेको थिएँ कि, अनि एकदमै ड्यामेज भयो क्या, ड्यामेज भयो कपाल। अनि त्यसपछि मैले कलर पनि गरेको छैन, केही पनि गरेको छैन। अनि बिस्तारै यो यहाँसम्म आइपुग्यो भने म कपाल पुरै यस्तो हाल्छु, यस्तो यो पुरै फाल्नु छ मलाई, यो पुरै फाल्नु छ, कति बेला जाला जस्तो लाग्छ क्या।
के अरे
अनि मेरो यो नेचुरल कपाल चाहिँ एकदम राम्रो छ, तर यो तलको चाहिँ राम्रो छैन।
तलको कपाल प्रायः जसो मान्छेहरूको राम्रो हुँदैन
क्या त्यही हो, त्यो तलको कपाल आफै त तलको कपाल कसको राम्रो हुन्छ?
गाइस, त्यो तलको कपाल चाहिँ जसको नि त्यस्तै नै हो, चिन्ता गर्नु पर्दैन गाइस त्यो कुरामा। तलको कपाललाई लिएर चिन्ता नगर्नुहोस् गाइस, त्यस्तै नै हो तलको कपाल।
नभई नहुने के भएको नि, नभई पनि नहुने नहुने
होइन प्यारी, मलाई त भए नि ठिक छ नभए नि ठिक छ तलको कपाल त
डजन्ट म्याटर हो मिस्टर तामाङ।
मलाई नि डजन म्याटर, तिमी कम्फर्टेबल
मलाई त्यस्तो केही फरक पर्दैन, मलाई त झन् राम्रो पो लाग्छ त, अनि त्यस्तो भएको त झन्, यस्तो भएको त झन् क्या।
राम्रो नै चाहिँ भन्दिनँ म प्यारी, राम्रो न चाहिँ भन्दिनँ, but then like I don't mind, I don't mind, I don't mind.
ठिकै छ, अब कहिलेकाहीँ मिलाउँला।
म हजार मन्दिरलाई केही छैन।
पर्दैन, म त्यति धेरै दुःख पनि दिँदिनँ। यस टाइम
त्यो कसरी दुःख भयो, त्यो त खुसीको कुरा हो नि।
प्राउड गर्नुपर्छ नि है, त्यस्तो काट्न पाउनु।
आफू माया गर्ने मान्छेको तलको कपाल काट्न पाउनु भनेको लाइक
यो तलको, यो तल तलतिरको
उसको त्यो तलको कपाल ड्यामेज छ अरे क्या गाइस है, त्यो भएर खुसी खुसी काटिदिन्छु।
मेरो यो तलको ड्यामेज छ। ल
ए भगवान रे, किन किन गाइस के भएर किन होला?
हामीले कुरा गर्दैछ फेरि यति क्लिप्स ल्याएर राखिदियो। यो माथिको कपाल हेर्नु, यो मेरो नेचुरल हो, यो मेरो कपाल हेर्नु तलको। प्यारीहरू बुझ्नु सुन्नु छैन मेरो प्यारालाई त्यत्तिकै कसले के भन्दैछ प्यारा, मलाई आएर भन्नु कि म त्यो मान्छेलाई बोरामा हालेर तपाईँलाई कसैले के भन्छ भने म हुने लिएर आउनु, एक्लै ह्यान्डल गर्छु म।
हजुर
त्यसको के गर्नुपर्ने हो, त्यसको कहाँ चिर्नु पर्ने हो, त्यसको के फाल्नु पर्ने हो, त्यसको कतिवटा छ, सबै निकालेर त्यसलाई
गुड, त्यो चाहिँ हो। म अबदेखि गाइस तपाईँहरूले केही भन्यो भने म सिधै गएर कुरालाई thank you guys है, thank you so मच है।
म चाहिँ बस्छु नि त।
के अरे म
मिस्टर तामाङ होइन बाहिर तपाईँ बस्ने ठाउँ
के फोन लाग्यो, बरु म तिमीलाई गाडी किनिदिन रेडी छु, आफै गाडी कुदाऊ, बाइक त हुँदैन,
तँ गाडी कहाँ पाइन्छ मिस्टर तामाङ?
भएकै गाडी किनाउन भइहाल्यो।
सोरुममा पाइन्छ कि कहाँ पाइन्छ गाडी भन्ने कुरा? कहाँ पाइन्छ त्यो गाडी?
प्रो जिम जानुहुन्छ अरे? हो गाइज, म जिम जान्छु। हजुरहरूले कसरी थाहा भयो?
हापे अरे
हजुर,
कहाँ पाइन्छ त्यो?
I have no idea Paddy.